नमस्ते सबैजनालाई विजय दशमीको शुभकामना छ। Happy Dashain everyone guys. नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू। फर्स्ट अफ चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ रहेको छ भने साथीहरू, फाइनली तपाईँहरूलाई थाहा नै होला आज चाहिँ नेपालीहरूको महान चाडपर्व विजय दशमी। सो आजको हाम्रो यो विजय दशमीको हाम्रो यो दसैँको चाडपर्व हाम्रो यो घर फ्यामिलीमा चाहिँ हैन, घर परिवारमा चाहिँ आज कसरी मनाइनेछ र आजको यो दिनचर्याहरू चाहिँ के कसरी बित्नेछ हैन, आजको यो परिवारसँग एकै साथमा भएर हैन ट्याक्क खुसीवाली ट्याक्क हाँसो रमाइलो गर्दै टिका लगाउँदै हैन, ट्याक्क टिका लगाउँदै रमाइलो गर्दै आफूभन्दा ठुला बडा दिजु भाउजू आमा बुबा ताता अङ्कल आन्टीहरूको हातबाट टिका लगाउँदा उहाँहरूको त्यो मुखबाट आशीर्वाद सुन्दाखेरि हैन के कस्तो हुनेछ हैन। सो फाइनल्ली भनौँ न आजको भ्लग चाहिँ हैन के कस्तो बन्नेछ हजुरहरूले चाहिँ पुरै हेरेर साथ दिनु होला है। सो ल है त साथीहरू, ट्याक्क अब हामीहरू चाहिँ टिका लगाउन हिँड्यौँ है। सो हामीहरूले चाहिँ टिका लगाउने भनेको घर चाहिँ यहीँ नै हेर्न सक्नुहुनेछ। अब पोहोर परारदेखिबाट नै यहाँबाट यहीँ घर यही घर टिका लगाउँदै आउँदैछौँ होइन। सो आज चाहिँ म तपाईँहरूलाई आज मेरो परिवारसँग चिनजान गराउँछु। आज म तपाईँहरूलाई हाम्रो फ्यामिलीसँग चिनजान गराउँछु। अहिले टिका लगाउनु बेला। टिका आन्टी, आज दसैँको माहौलको कतिको खुसी छ त नि?
नमस्ते मेरो छोरा।
कतिको खुसी लागिरहेछ?
एकदम
एकदम। अनि यता बिनिता बहिनी
के अरे कति वर्षमा 3 वर्ष बिहा गरेको, 3 वर्ष पछाडि है मैले चाहिँ आज
2 वर्ष होला नि।
3 वर्ष, अब चाहिँ 4 वर्ष हुन्छ अब।
2 वर्ष 3 वर्ष भयो। अनि बिनितालाई कतिको लागिरहेछ नि चाडपर्व?
केही लागेको छैन।
हो। त्यतैबाट चाहिँ होइन हाम्रो परिवार आउँदै हुनुहुन्छ, दाजु अङ्कल जेठा अङ्कल, किनभने ट्याक्क चन्ट्रे अङ्कललाई सेतो कुर्तामा आए खाए केटी त घाइले हुन्छन् कि क्या। यताबाट अङ्कल आउँदै हुनुहुन्छ है त। ल है त साथीहरू, अब चाहिँ नि ट्याक्क टिकोको सुरुवात चाहिँ हाम्रो कान्छा अङ्कलबाट सुरु हुँदैछ होइन। अब कान्छा अङ्कल भन्दा नाम भन्नुपर्दा चाहिँ चन्द्रे है, चन्द्रे अङ्कल। ल ल है त साथीहरू, अब चाहिँ हाम्रो आशिका आन्टीले चाहिँ टिका लगाउँदै हुनुहुन्छ होइन। सो अब चाहिँ आज म तपाईँहरूलाई मेरो परिवारसँग परिवारलाई चिनाउँछु कि साथीहरू, हेर्न सक्नुहुनेछ ट्याक्क आशिका आन्टी। ल है त साथीहरू, अब चाहिँ होइन शिव अङ्कलले टिका लगाउँदै हुनुहुन्छ होइन। उहाँ चाहिँ शिव अङ्कल हाम्रो जेठो अङ्कल हुनुहुन्छ है त साथीहरू। ल है त साथीहरू, अब चाहिँ होइन हाम्रो ठुलो मम्मीले र हाम्रो मम्मीले चाहिँ हजुरबाको हातबाट चाहिँ टिका लगाउँदै हुनुहुन्छ होइन। सो हेर्न सक्नुहुन्छ, उताको चाहिँ ठुलो मम्मी हो भने यताको चाहिँ हाम्रो मम्मी र यताको चाहिँ हाम्रो जेठो हजुरबा हुनुहुन्छ होइन। सो फाइनली हेर्न सक्नुहुन्छ जेठो हजुरबाको हातबाट चाहिँ होइन ठुलो मम्मीले र मम्मीले चाहिँ टिका लगाउँदै हुनुहुन्छ है त। ल है त साथीहरू, अब चाहिँ हाम्रो रोशनले टिका लगाउँदैछन् है साथीहरू, हेर्न सक्नुहुनेछ ट्याक्क हाम्रो रोशन अनि हजुरबा होइन। ल ल ट्याक्क हजुर रोशनले टिका लगाउँदैछन्। ल है त साथीहरू, अब चाहिँ म टिका लगाउँदैछु है त।
हाम्रो चाहिँ
काँटा त कस्तो भाँचियो रहन्छ त, अझै त्यो बलियो रहेछ होइन।
त्यो 20 रुपियाँको बिटो त मैले ल्याएको, तपाईँलाई पनि चाहिन्छ नि त।
मलाई कतिको ल्याइदिस् त?
तपाईँले मलाई पैसै दिनु भएन।
दिने पिटुला
हेर्नु त अन्त
कस्तो पैसा दिए दिने नदिए नदिने।
त्यता खिच विपिन, त्यता।
कति छ यहाँ? म 2000 दिएको
त्यो भिडियो खिच्दिन भन्ने फेरि।
होइन, चप्पल एकछिन
मम्मी पैसा दिनु क्या,
ठुली मम्मी
भोगरका बालाई
पैसा क्या, पैसा दिनु
बाल दिनु भएन
मनी दिने होला क्या।
होइन, बाला खुट्टामा
आमालाई पनि खुट्टा गऱ्यो भने
ल है त साथीहरू, अब चाहिँ हाम्रो छोराले टिका लाउँदैछ है त, दाइको छोराले।
ठुलो बार भन्ने
दिनुपर्छ, 100 रुपियाँ त दिनुपर्छ अङ्कललाई त।
100 रुपियाँ दिनुपर्छ है मलाई।
बाला 100 दियो भनेपछि त बा अङ्कललाई पनि 100 दिनुपर्छ।
ल
अङ्कललाई पनि त 100 रुपियाँ दिनु पर्यो नि। त्यसो किशोर अङ्कललाई किन दिएन? जस्तो किशोर अङ्कलको समात्नु छ अहिले।
ल ल ल कति पैसा दिने
भुइँभर नराखे चोर दिन्छन् बाबु पैसा।
ल ढोकर मलाई।
जान्न देऊ न।
खुट्टा ढोकर
ल भाग्यमानी भएछ है।
टिकीभरि उता छ।
मलाई त सबै दियो।
पैसा छैन अझै बाबु, मुनि
नमस्ते गर तिमीले बालाई आमालाई।
ल है त साथीहरू, अब चाहिँ होइन ट्याक्क लाएर हाम्रो भाउजूले चाहिँ टिका लाउँदै हुनुहुन्छ होइन, सक्नुहुनेछ। हाम्रो भाउजू अनि यता हजुरबा, यता हाम्रो हजुरआमा, यता हाम्रो फ्यामिली हेर्न सक्नुहुनेछ। ल है त साथीहरू, अब चाहिँ हजुरबाले छोराहरूले टिका लाउने पालो सकेको छैन। सो फाइनल्ली अब चाहिँ ट्याक्क भाउजू र देवरले चाहिँ अब टिका लगाउँदै हुनुहुन्छ हेर्न सक्नुहुन्छ। यताको चाहिँ हाम्रो ठुलो मम्मी, यताको चाहिँ अङ्कल, उहाँहरू चाहिँ भाउजू देवर, सो हेर्न सक्नुहुनेछ।
धेरै नलाउनु के, कि 3 चोटि लाउनु कि 7 चोटि लाउनु, एकचोटि लाउनु?
पर्दैन का भाइ, पर्दैन का।
बिजनेसम्यान भएको दाइहरू
पर्छ कि होइन?
धेरै हाँसेको आउँछ फेरि भाइ।
यहाँ लाउनु
दिनु म फोटो नि खिच्छु, भिडियो नि खिच्छु।
ल अन्त
ल बाबु यो खोल बिहाल बरु
दसैँको दक्षिणा अङ्कल दिएपछि राख्नुपर्छ। ल राख्नु।
दिएपछि लिनुपर्छ क्या।
आउनु चाल्छ।
त्यो हो त त्यहीँ राख्ने।
अरूको छ अब तपाईँ लगाइदिने, अब अङ्कल आन्टीको पालो हो कि अङ्कल आन्टीको, अनि बल्ल तपाईँको पालो आउँछ हामीलाई लगाइदिने।
भएर
हेर्नु अलिक बन्द गर्दो।
यहाँ दाइ आउनु हो अगाडि हो।
अहिले बन्द गर्न, अहिले त होइन यार।
ल है त साथीहरू, अब चाहिँ अङ्कलहरूले हामीहरूलाई टिका लाउँदै हुनुहुन्छ है त।
काट्ने हुँदाखेरि अङ्कलले
ल है त साथीहरू, म चाहिँ अब शिव अङ्कलको हातबाट टिका लाउँदैछु है त।
बनाइदिनु न
दिन्न आफै बनाउने अरे।
साट्नु त यो के यता यता
कसरी आउँछ त नि त्यसो गरेर फेरि
आइरहेछ त त्यो।
हो।
हल्का अब हाँस्न छोड्नुहुन्छ। यस्तो छ चलन हेर्न सक्नुहुन्छ ट्याक्क होइन। बुहारीले चाहिँ जेठाजुको हातबाट टिका लाउनु भएन, ट्याक्क पाटमा टिका राखिदिने अनि यसरी लहर उता ट्याक्क लहर
लगाइदिनु पर्छ भाइ।
लाउने के।
साथीहरू अहिले चाहिँ होइन हामीहरू चाहिँ टिकोको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ होइन। फाइनल हेर्न सक्नुहुनेछ ट्याक्क लाएर चाहिँ अब मामापट्टिले भान्जीहरूलाई टिको लगाउँदै हुनुहुन्छ। अनि टिको लगाइसकेपछि अनि ट्याक्क यो टिको लगाउने कार्यक्रम सकिसकेपछि अनि ट्याक्क हामीहरू के गरिन्छ त खाना खान्छ। ल है त साथीहरू अहिले चाहिँ होइन टिको लगाएर सकेर पनि ट्याक्क खाना खाँदैछौँ है त। हेर्न सक्नुहुनेछ ट्याक्क रोशन हजुरबा हाम्रो रियाज। ल है त साथीहरू अब हामीहरू ल है त साथीहरू आजको भ्लग यही नै थियो नि। तपाईँहरूलाई कस्तो लाग्यो त होइन? पहिलाको जस्तो त्यति रमाइलो लागेन साथीहरू, किनकि पहिला है सबै हुनुहुन्थ्यो, सबै फ्यामिली थियौँ होइन। अहिले चाहिँ विराज अङ्कल र सिजन आन्टी अलि ढिला आउनुभयो होइन, अलि ढिलो भयो होइन, नत्र भए त सबै एकजुट भएर टिको लाउनुहुन्थ्यो क्यारे होइन। यदि आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.